म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 बालुवाफाटा बन्जरियामा छौँ र अहिले बालुवाफाटा र बन्जरियामा यसलाई बालुवाफाटा पनि भन्छन् तर तरकारी फाटा पनि भन्छन् र यो हाम्रो सुदूरपश्चिमको पहिलो नम्बरमा पर्ने हाम्रो कृषि क्षेत्र पकेट क्षेत्र रहेको छ।
नमस्कार।
र यो आज शुभ नाम सर?
नमस्कार। कालीराम चौधरी।
कालीराम चौधरी सर हुन्छ। उहाँ अहिले हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 6 बलुवाफाटा भने पनि हुन्छ र यसलाई चाहिँ तरकारी फाटा भने पनि हुन्छ, तर खासै गरी यसलाई चाहिँ बलुवाफाटा भन्छन् र बलुवाफाटा र बन्जरियाको सिमानामा छौँ हामी अहिले। उहाँले चाहिँ कमसे कम यो क्षेत्रमा हेर्ने हो भने 8 कट्टामा उहाँले यो लौकी फलाउनु भएको छ। असाध्यै यो लौका फलाएर अहिले कहाँ कुनै ठाउँमा तरकारी फलाउन सकेका छैन भने यहाँ कुनै ठाउँमा यो तरकारी फलाएर पनि हाम्रा कृषकहरूले यो तरकारी कता बेच्ने, कहाँ लग्ने, के गर्ने भन्नेमा उहाँ चाहिँ दोधारमा हुनुहुन्छ र उहाँको तरकारी खेतमै नै जम छ। अहिले हेर्नुहोस्, प्रत्यक्ष यहाँ क्यामेरा लगाउनुहुन्छ। अहिले यो तरकारी जम्मा यत्रो फलाएको छ। हेर्नुहोस्, यो तरकारी यताको यतै छ। अब उहाँले बेच्न सकेका छैनन्, न हाम्रो नगरपालिका, न हाम्रो स्थानीय सरकार, न प्रदेश सरकारको पनि यसमा ध्यान गएको छैन। उहाँलाई पनि एकदमै ध्यान जाओस् भन्दै म अहिले विशेष हाम्रा कृषक कालीप्रसाद चौधरी सरसँग म थोरै संवाद गर्न गइरहेको छु र उहाँलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु सर।
नमस्ते।
अनि के छ सर, तरकारी के कस्तो भइरहेछ?
तरकारी त उत्पादनमा हाम्रो कमजोरी छैन।
हजुर,
उत्पादनमा अत्यधिक हामी उत्पादन गरिरहेछौँ, तर उत्पादन गरे बराबर को हाम्रो बिक्री वितरण भइरहेको छैन। आजको डेटमा भन्ने हो भने 5 रुपियाँ किलो पनि लौकी गइरहेको छैन। हाम्रो यहाँ दसौँ कुइन्टलको लौकी बारीमा त्यत्तिकै फलेर झुन्डिएको छ। हामी कहाँ बेच्ने, के गर्ने भनेर हामीलाई बहुत शङ्का डाउट लागिरहेछ। त्यसकारण हामी के भन्न चाहन्छौँ भने अबको हाम्रो यो प्रदेश र हाम्रो यो स्थानीय सरकारले हाम्रो यो हामी जस्तो किसानको लागि केही न केही एउटा के अरे कोल्ड स्टोरसम्म बनाइदियो भने हामीलाई धेरै राहत हुन्थ्यो। केही नभए पनि आजको यो तरकारी बिक्री नभएपछि हामी कोल्ड स्टोरमा राखेर 10 दिन 20 दिन महिनौ दिनपछि यो तरकारी बेच्न सक्थ्यौँ होला। तर यसको कोल्ड स्टोर नभएर हामीलाई यो किसानले काम गरे जतिको फाइदा र मेहनतको ऊ छैन। हामीलाई
अहिले तपाईँ यो लौकीलाई यसरी बेच्दाखेरि 5 रुपियाँ किलो पनि लगिरहेको छैन सर?
5 रुपियाँ किलो पनि हाम्मे हाम्मे भइरहेछ।
बेचिरहेको 5 रुपियाँ किलो पनि, 5 रुपियाँ किलो पनि लौकी यस्तो फलाएर उहाँले अहिले बिसिजन तरकारीमा होइन बिसमा पनि यसरी तरकारी फलाइसकेपछि उहाँको लौकी अहिलेसम्म 5 रुपियाँ किलो पनि बेच्न सकिन्छ। र स्थानीय सरकार र प्रदेश सरकारलाई उहाँले गुहार्दै हुनुहुन्छ, हामी यति मिहिनेत गरेको साथ काम गर्छौँ, यसरी तरकारी खेती गरिरहेको छौँ र यो तरकारी खपत भइरहेको छैन। यो खपत गर्नका लागिमा उहाँले अझै के गरिदिए हुन्थ्यो सर तपाईँको विचारमा स्थानीय सरकारले? हाम्रो
स्थानीय सरकारले हाम्रो लागि खास गरेर कोल्ड स्टोरको एउटा प्रमुख भनेको कोल्ड स्टोर र ठाउँ ठाउँमा हाट बजार र हाम्रो यो तरकारीको लागि कुनै जस्तै पहाड जाने अन्य अन्य ठाउँ बाहिर इन्डियातिर लाने व्यवस्था गरिदिए भए हामीलाई राम्रो हुन्थ्यो। तर यो कहीँ पनि छैन त्यस्तो व्यवस्था। हाम्रो स्थानीय लेभलमा मात्रै बेच्नुपर्ने हुन्छ र त्यो बिक्री स्थानीयमा खपत भइरहेको छैन। त्यसकारण हामीले के भन्छौँ भने अबको स्थानीय सरकारले हाम्रो लागि किसानको लागि यसरी ध्यान जाओस् कि कुनै ठाउँमा तरकारी बजार होइन सब्जी मण्डीको व्यवस्था गरिदिनु पर्ने, कोल्ड स्टोरको व्यवस्था गरिदिनु पर्ने। त्यो भएपछि किसानहरू झनै योभन्दा दोब्बर तरिकाले कृषि क्षेत्रमा तरकारी उत्पादन गर्नमा माहिर हुन्छन्।
सर अहिले कति क्षेत्रफलमा छ सर तपाईँको? लगभग यो एउटै ठाउँमा छ कि अर्को ठाउँमा पनि छ सर?
अहिले त यहाँ 8 कट्ठा मात्रै हो, त्यहाँ गएर लगभग 10 कट्ठा जति छ अहिले हेरौँला।
अनि अहिले उता पनि अर्को ठाउँमा पनि 10 कट्ठा जति छ होइन सर?
10 कट्ठा त्यहाँ पनि छ हेरौँला।
भनेपछि अब अहिलेसम्म तपाईँले यो तरकारी खेतीमा लाग्नुभएको कति वर्षदेखि भयो सर?
तरकारी खेती हुन त म लगभग तपाईँको 9-10 वर्ष भयो। बिचमा मैले 10 वर्ष भयो, 10 वर्ष भयो।
लगभग 10 वर्ष जति भयो होइन सर तरकारी खेतीमा लाग्नु। अनि कतिको छ सर अहिले यो अब तपाईँले कतिसम्म बेच्न सक्नुभयो अहिले यो जम्मा यो लौकीको यही तरकारी खेतीबाट जम्मा कति
मैले यही बारीबाट लगभग 50 कुइन्टल जति बिक्री गरेँ।
50 कुइन्टल जति तरकारी बेचिसक्नु भएको छ?
50 कुइन्टल बिक्री हुँदा पनि अहिले लगभग 50 जस्तो छ, अझ छ जस्तो लागिरहेछ।
अझै छ है सर। तर यो चाहिँ अब 5 रुपियाँ किलो बेच्दाखेरि पनि हम्मे हम्मे परिरहेछ, कसैले लगिरहेको छैन सर।
5 रुपियाँ किलो पनि हम्मे भइरहेछ, गाह्रो छ।
अनि के छ सर यसमा चाहिँ तपाईँलाई जस्तै अब स्थानीय सरकारबाट के अनुदान के छ सर, कस्तो के छ
अहिले त्यस्तो अनुदान भन्ने कहीँ कतैबाट सुनवाई छैन, जानकारी छैन, पहुँच नभएको कारणले हो कि त्यस्तो पनि लागिरहेछ।
सर, यो तपाईँलाई कुनै अब यो तरकारी खेतीबाट कतिको मासिक कति आम्दानी गर्नुभएको छ यसमा?
मासिक आम्दानी त एउटा म सामान्य पहिला टिचर नै हो, शिक्षक हो। शिक्षकभन्दा दोब्बर नै म, शिक्षकको दोब्बर नै म इन्कम गरिरहेको छु। र
शिक्षक हुँदाखेरि तलब कति थियो सर त्यो बेला? लगभग
शिक्षक हुँदा म निजी सेक्टरमा थिएँ, निजी रोडमा। त्यतिखेर मेरो 10,000 थियो। अहिले मैले दैनिक 10,000 पनि उत्पादनले बिक्री गर्ने गरेको छु।
अहिले 10,000 दैनिक पनि उत्पादन गर्न सक्नुहुन्छ है सर?
10,000 दैनिक, 10,000।
भनेपछि अहिले
अहिले रेट घटेर मात्रै अलिकति कमजोर महसुस भइरहेछ, नत्र मेरो 6 कुइन्टल एकै दिन गाडीमै पठाउँछु, 6 कुइन्टल।
पठाउनुहुन्थ्यो सर। सर के के तरकारी लगाउनु भएको छ सर अहिलेसम्म टोटल?
अहिले तपाईँको के अरे फर्सी, तोरैया, काँक्रा, लौका,
हजुर हजुर, काँक्रा पनि छ है सर।
काँक्रा पनि छ।
अनि लगभग अहिले हाम्रो यो आफ्नै निजी जमिनमा हो कि के छ सर यसमा लिजमा नि?
त्यो आफ्नै निजी जमिनमा हो,
ए निजी। अनि उतातिरको जो 10 कट्टामा पनि आफ्नै निजी जमिन।
त्यो पनि आफ्नै निजी जमिनमा।
र तपाईँ अब स्थानीय सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ भनेपछि हाम्रो कमसेकम एउटा यो बलुवाफाटा, हाम्रो यो बलुवाफाटा भनेपछि बन्जरिया र यो ठाउँको सिमानामा तरकारी असाध्यै नै फलाउने ठाउँ होइन सर? यहाँ सबैले जब प्रत्येक किसानहरूले पनि फलाइरहेको छन् कि कस्तो छ सर?
एकदम एकदम एकदम
यहाँ कति?
लगभग प्रत्येक किसान 95 छन् तरकारी फलाउनेमा।
95। बलुवाफाटा र बन्जरियामा 95% चाहिँ तरकारी खेतीमा काम गर्छन् है सर?
बन्जरीमा त्यति छैन, बलुवाफाटामा त 95 छ, 95 छ तरकारी खेती गर्नमा।
बलुवाफाटामा 95 तरकारी खेती गर्ने छ। र अब अलि अब सरले किन आज हामी रविकुमार मिडियालाई याद गर्नुभयो भनेपछि यो तरकारी चाहिँ यथावत त्यत्तिकै सड्ने सम्भावना भयो नि सर। यो नबेचियो भने मैले के गर्ने, यो तरकारीलाई कमसेकम हाम्रो नगर सरकारले होइन, हाम्रो स्थानीय सरकारले यता ध्यान दिएर यो तरकारीलाई कुनै कोल्ड स्टोर मार्फत पनि यसलाई सेभ गर्न सक्यो भने हामी अन्य सिजनमा पनि अन्य समयमा पनि तरकारी बेच्न सक्छौँ भन्ने हो सर।
हजुर हजुर, एकदम त्यही हो सर। मैले जब यो तरकारी त्यत्तिकै कुहुन लाग्यो, त्यत्तिकै छिपेर त्यत्तिकै बस्न लाग्यो, त मैले के गर्ने? अब कहीँबाट केही सुनाइ हुँदैन, पत्रकारलाई बोलाउनु पर्छ र पत्रकारले हाम्रो एउटा नगरसम्म र प्रदेशसम्म पुर्याओस् भनेर मैले पत्रकारलाई सम्झिनु पर्ने अवस्था आयो।
दर्शकबिन, हामी बडा विडम्बना छ हेर्नुहोस्, अहिले यत्रो किसानले यसरी तरकारी खेती गरिरहेछन्। लगभग हाम्रो लौकी हेर्नुहोस्, यो कैयौँ कुइन्टल, 50, 60, 70 कुइन्टल होला है सर टोटल। लगभग यत्रो कुइन्टलको हिसाबमा यहाँ तरकारी छ। अब यो तरकारीलाई बेच्न नपाएर उहाँले यो तरकारी 5 रुपियाँ किलो पनि बेच्न खोज्दा पनि हम्मे हम्मे भइरहेछ। यो तरकारी फलाएर यहीँ सड्ने र यहीँ खस्ने सम्भावना पनि भइसक्यो र यसका लागिमा हाम्रो स्थानीय सरकारले समयमै ध्यान दियोस् भन्ने कुरा उहाँको पीडा छ। उहाँ कृषकले यत्रो मिहिनेत गरेर यसरी उहाँले चाहिँ आफ्नो परिवार फ्यामिलीलाई उहाँले गर्नुभएको छ भनेपछि अब उहाँको चाहिँ एउटा यो मागलाई हामी यहाँको बलुवाफाटाका किसानहरूको मागलाई हाम्रो स्थानीय सरकारले, प्रदेश सरकार र सङ्घीय सरकारले समयमा ध्यान पुर्याऊ भन्ने चाहनासहित म अहिले केही थोरै यहाँको क्षेत्रफल पनि देखाउँदैछु। अनि अलि अगाडि हेर्नुला, यहाँ क्षेत्रफल यति ठुलो छ, यहाँ लगभग 8 कट्टा बराबरको छ यहाँ। भनेपछि अहिले हामी पुनः दोस्रो 10 कट्टाको भएको ठाउँमा पनि जानेछौँ र त्यहाँ
4-5 किसिमका मिक्स हालेको।
यसै गरी हामी बलुवाफाटामै छौँ अहिले। हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 6 का हाम्रा जनक चौधरीजी हुनुहुन्छ। उहाँ पनि यसै हाम्रो कृषिमा नै हुनुहुन्छ र उहाँ तरकारी खेतीमा आबद्ध हुनुहुन्छ। उहाँको लगभग अहिले क्षेत्रफल, सर जनकजी नमस्ते। ए के नाम हो सर?
नमस्ते।
जनक चौधरी सर।
जनक चौधरी।
सर कति नम्बर वडा?
6 नम्बर।
6 नम्बर। अनि के छ, कति क्षेत्रफलमा गर्नुभएको छ सर तपाईँले तरकारी खेती?
तरकारी खेती भनेपछि यो 6-7 कट्ठा होला।
6-7 कट्टा। अरू ठाउँ पनि छ सर?
छ।
ए लगभग टोटल कति ठाउँमा जम्मा लगाएर लगभग कति छ?
लगभग भनेपछि हाम्रो त्यो 15 कट्ठासम्म होला लहरी बाली चाहिँ।
लहरे बाली तपाईँको 15 कट्टासम्म छ। के के तरकारी खुवाउनु भएको छ?
लगभग भनेपछि यो चिचिन्डा भयो, लौका भयो, भन्टा भयो, फर्सी भयो।
अनि अहिले के छ सर, तरकारी बेचिरहेको छ कि छैन, खासै सप्लाई भइरहेको छ कि छैन, कस्तो?
तरकारी भनेपछि अब सप्लाई त हुन्छ, अब रेटै छैन अब।
रेटै छैन। तरकारी बेच्न हम्मे हम्मे भइरहेको छैन सर। त्यही हेर्नुहोस्, यहाँ उहाँकै जनक चौधरीजीको हुनुहुन्छ। उहाँले भन्टा पनि लगाउनु भएको छ थुप्रै यता, अनि यो लौका पनि छ, चिचिन्डा पनि छ होइन, थुप्रै बारीहरू छन्। उहाँले एकदम लामो समयदेखि, लगभग धेरै समयदेखि, कति वर्षदेखि तरकारी खेतीमा लाग्नु भएको छ सर तपाईँ अहिलेसम्म?
मेरो भयो होला करिबन 10-12 वर्ष भयो।
लगभग 12 वर्षदेखि उनी तरकारी खेतीमा नै लाग्नु भएको छ र तरकारी खेतीबाट मनाङ्गे कमाइ पनि हुँदो रहेछ एकदमै उहाँले। त्यसकारण उहाँले अझै पनि यो तरकारी खेती लगायौँ, तर तरकारी खेती चाहिँ समयमा उहाँले बेच्न नपाएर किसानहरू एकदमै छन्, चिन्तित छन्। उहाँले यसरी तरकारी फलाउनु भएको छ, तर यो समयमा तरकारी बेच्न नपाउँदा उहाँहरू असाध्यै नै चिन्तित छन्। तपाईँलाई हामीले पटक पटक देखाइसक्यौँ। यो हाम्रो अहिले यो पकेट क्षेत्र पनि हो, कृष्णपुर नगरपालिका वडा नम्बर 6 बलुवाफाटामा छौँ हामी अहिले। यो बलुवाफाटामा तरकारी फाटा जस्तै छ यो पुरै। लगभग यहाँका जनताहरूले, बलुवाफाटाका जनताले 95%ले तरकारी खेती लगाउनु भएको छ। उहाँहरूलाई अब थोरै उहाँहरूले यो तरकारी खेती त लगाउनु भएको छ, तर यो तरकारी खेती चाहिँ समयमा उहाँले चाहिँ बजार भाउ पाएको छैनन्, उहाँले रेट पाएका छैनन् र यो तरकारी उहाँले बेच्न नपाउँदा उनीहरू असाध्यै चिन्तित छन्। त्यसकारण यसमा स्थानीय सरकार र प्रदेश सरकारको ध्यान आकर्षण अत्यन्त आवश्यक छ, जरुरी छ भन्ने उहाँहरूको चासो छ र उहाँको इच्छा छ। र अहिले म रविकुमार खबर दैनिकको .कमबाट बोल्दैछु। सर्वप्रथम मेरा यो सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई सब्सक्राइब गरिदिनु हुन र यो च्यानल हेरिदिनु हुन हार्दिक धन्यवाद गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।